जय मसीह, धेरै आशिष पाउनुहोस्, प्रभुको महिमा होस्। आज हामी कसरी प्रार्थना गरौँ भन्ने बारेमा सिकौँ। हामीले परमेश्वरसँग कुरा गर्नु नै प्रार्थना हो। परमेश्वर येशू मसिह कुन रीतिले हामीहरूलाई भन्नुहुन्छ वचनद्वारा कि तपाईँ पनि प्रार्थना गर्नुहुन्छ भने यो वचनद्वारा गर्नुहोस् कि जसरी म गर्छु त्यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। मत्ती पुस्तक 6 को 7औं वचनदेखि हाम्रा परमेश्वर येशू मसीहले भन्नुभएको छ कि प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराउँ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूले कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू पनि यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। तपाईँले विश्वास गर्नुपर्छ कि हाम्रो पिता स्वर्गमा हुनुहुन्छ र हामीले धन्यवाद गर्नुपर्छ। हामीले 10औं वचन पढ्नेछौँ कि तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। यसको अर्थ हामीले स्वीकार गर्नु पर्छौँ कि परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ र तपाईँ साँचो र पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै हामी मनुष्यद्वारा यो पृथ्वीमा पनि तपाईँको इच्छा यो पृथ्वीमा पुरा होस्। हामीले 11औं वचन पढ्नेछौँ। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हामीले विश्वास गर्नुपर्छ कि हाम्रो स्वर्गीय पिता परमेश्वरले हामीलाई आजको दैनिक भोजन प्रदान गर्नुहुन्छ। त्यस्तै हामीले 12औं वचन पढ्नेछौँ। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीले परमेश्वरसँग प्रार्थना गर्दा यो पनि भन्नुपर्छ कि हे पिता परमेश्वर, जसरी हामीले आफ्ना अपराधी अथवा दुःख पुर्याएका मानिसहरूलाई क्षमा गरेका छौँ त्यसरी नै तपाईँले पनि हाम्रा अपराध क्षमा गर्नुहोस्। त्यस्तै हामी 13औं वचन पढ्दछौँ कि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। हामीले भन्नुपर्छ कि हे स्वर्ग पिता, तपाईँ हामीलाई परीक्षामा पर्न नदिनुहोस्, किनकि यो पापी संसारमा मैले तपाईँमाथि नै भरोसा राखेर सबै काम गरेका हुन्छु। तपाईँ बाहेक यो संसारमा मेरो कोही पनि छैन। मलाई नराम्रो मार्गबाट बचाउनुहोस् र अन्तिम समयसम्म मेरो विश्वास स्थिर राख्नुहोस् कि म तपाईँको सुसमाचार गर्न पाऊँ र सारा संसारलाई बुद्धि विवेक दिनुहोस् कि तपाईँको महिमा प्रचार।